म त सानो मान्छे, ठुलो सोच, लभ गरिन्छ फुल डोज। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
हिमालमा बस्छ हेलिकप्टर, हिमालमा बस्छ हेलिकप्टर, रोडमा चल्छ ट्र्याक्टर, तिमीहरूलाई ज्वरो आयो भने सुन म नयाँ नयाँ डक्टर।
पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। माया की खानी हूँ सबकी प्यारी, आँखा की नानी हूँ सबकी प्यारी, आँखा की नानी हूँ। चौतारीको बर पिपल मायालुको नजरा, मायासँगै बस्ने रहरा।
www.arunpost.com। Hello everyone, नमस्ते। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ अरुण पोस्ट अनलाइन टिभी र म प्रकाश छु र आज म ललितपुरको एउटा स्कुलमा छु, माङगेना लिम्बूको स्कुलमा र यो स्कुलको नाम हो मिडल पोइन्ट हायर स्कुल र यो स्कुलमा चाहिँ माङगेना लिम्बूले भर्खरैबाट आफ्नो पढाइ सुरुवात गर्नुभएको छ र माङगेना लिम्बूको पढाइ के कस्तो हुँदैछ आउनुहोस् यो बुझ्नका लागि र रमाइलो गर्नका लागि उहाँहरूको साथीहरूसँग पनि केही कुराकानी गर्नका लागि आएको छु र आउनुहोस् लागौँ यो स्कुल परिसरतर्फ। ओके,
चौतारीको बर पिपल मायालुको नजरा, मायासँगै बस्ने रहरा। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। रूपै राम्रो सिँगारेर, साथी राम्रो मिलेर, माया राम्रो दिलै खोलेर। सानो के छ थाहा छैन आफ्नै लागि भेटेर, दुई वचन मिठो बोलेर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। Thank you.
जता हेरे पनि पूर्वै रमाइलो भन्नुभयो, तर पूर्व मात्र होइन, पूर्व पश्चिम सबैतिरको यहाँ साथीहरू हुनुहुन्छ होइन, त्यसैले गर्दा हाम्रो नेपाल सबैभन्दा रमाइलो छ होइन माङगेना?
पनि पूर्व
पश्चिम पनि रमाइलो छ। ओके, ल अब हामी के गर्छौँ भने अब चाहिँ हामी करिब अन्त्यतिर नै आयौँ होला। डायलग बोल्नुहुन्छ फेरि त्यो फुलन्देको बुवाको एकचोटि दिनुहोस् न माङगेना, त्यो चाहिँ साथीहरूको लागि है। ल फेरि नबुझे पनि गरिदिनुहोस् न त।
बुझ्दैन त होला। आइन अन्धु बिहान गाङ थो माक्री लाजाङबा सपोकी नापसँग अभिमालना लना लहो। अनि याक थुम्बा पापमा भेल्ते पापमा सुत्कारी ताङमा खमदम्बा पापमा बेलामदम्बा हेला निचे मेम्बा त्याङ निमा मेदा मेम्बा पापमा बेलाङ छुच्चा पोङबा अके चुकमारो एके चुकमारो पाजुम्बा ओ वा फुलेन्दे कुम्बा हेने किदम्रो आजक नानक पेगाङ थिर्नु सानो हन्सी मिकिने माबेको अनि याक थुम्बा चिताङ चिरा। Thank you.
भनेको हामीले बुझेनौँ नि त, साथीहरूले पनि बुझ्नु भएन, भनिदिनुहोस् न अब नेपालीमा।
लेखनाथ सर के भन्ने अब त्यो अलिकति भनिदिनुहोस् न नानीहरूलाई।
माथि यसो गरिदिन्छु।
यो चाहिँ म पनि त्यति धेरै विज्ञ छुइनँ आफ्नो भाषामा है। थोरै म थोरै विस्तृत थोरै मात्रै म नानीहरूलाई थोरै बुझ्न सजिलो होस् कि भनेर होइन। त्यो यो मकै पोलेर खाँदा चाहिँ पेट दुख्यो अरे क्या, पेट दुखेर पात कस्तो आइरहन्छ भनेको हो क्या त्यो चाहिँ थोरै रूपमा।
ए भनेपछि त्यस्तो रहेछ, माङ्गेनालाई लाज भएर पाद आउँछ भनेर लाज भएर पो
होइन। नमस्ते, म माङ्गेना लिम्बू। आज हामीसँग हुनुहुन्छ मिडल पोइन्ट बोर्डिङ स्कुलको स्टुडेन्ट्सहरू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ समीक्षाजी।
सुस्मिता। नमस्ते सबैलाई।
कति क्लासमा पढ्नुहुन्छ?
म 6 कक्षामा।
अनि तपाईँको नाम?
श्रेया थापा।
अनि तिम्रो?
मेरो नाम एलिन तिमल सिन्हा।
अनि तिम्रो?
मेरो नाम अदिति भट्टराई।
अनि तिम्रो?
मेरो नाम लतिका तामाङ।
अनि तिम्रो?
मेरो नाम कोशिका श्रेष्ठ।
अनि अनि अनि
एन्जिला तामाङ। समीक्षा पाण्डे। अरुणा समर।
ल के छ प्रतिभा? ओ भाइहरूलाई पनि सोध्नु पर्यो नि त पछाडि।
अब हेर्नु नि, लुकेर बसेको लजाएर। तपाईँको नाम के अरे?
मेरो उज्जवल श्रेष्ठ।
उज्जवल जिस्का। अनि तपाईँसँग अब तपाईँले त्यस्तो डायलगहरू भन्न आउँछ त आउँदैन?
आउँदैन।
आउँदैन? आउँछ होला, ढाँट्नु भएको होला।
होइन, आउँदैन।
जे भए पनि एउटा गरिदिनुहोस् न डायलग जसको।
मलाई आउँदैन।
अनि तपाईँको नाम के अरे?
मेरो नाम शुभम चौधरी।
अनि तपाईँले डायलगहरू आउँछ कि आउँदैन?
के पनि आउँदैन।
आउँदैन। अनि तपाईँ एक्जामतिर चाहिँ कुन पोजिसनमा हुनुहुन्छ?
First.
First. अनि इङ्ग्लिस बोलेर सुनाउनु न।
My name is Shubham Chaudhary.
त्यति मात्र?
के भन्नु?
अब जस्तै बाजेको ऊ त्यस्तो नाटक गर्नु न, उहाँ दुईजना
आउँछ। आउँदैन मलाई त।
गर्नु न।
आउँछ। आउँदैन।
आउँछ होला।
होइन। आउँदैन।
ऱ्याप भन्नु, ऱ्याप भन्नु।
आउँदैन, मलाई आउँदैन। मलाई आउँदैन।
लु सबैजनालाई कसले आउँछ ऱ्याप? तपाईँको नाम के हो?
शिशिर।
लु एउटा ऱ्याप हानिदिनु।
मलाई आउँदैन।
आउँछ आउँछ आउँछ, क्लास हार्ने हो ऱ्याप। लगाउनु हुँदैन, मिडल पोइन्टको स्टुडेन्ट भएर। Ready, 1 2 3 go.
हिमालमा बस्छ हेलिकप्टर, हिमालमा बस्छ हेलिकप्टर, रोडमा चल्छ ट्र्याक्टर, तिमीहरूलाई ज्वरो आयो भने सुन म नयाँ नयाँ डक्टर।
Wow. एकछिन स्टप स्टप स्टप। अर्को आउँछ कुनै?
यही हो तेरो पारा, यही हो तेरो पारा, त धेरै बोलिस् भने फेरि निक्लिन्छ तेरो दुईटा दारा।
अरू कसैले आउँछ ऱ्याप?
ल thank you so much. हजुरहरू सबैजनालाई स्वागत छ।
धन्यवाद।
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 म एकदमै ठुलो टिमसहित छु आज चाहिँ। माङगेना लिम्बूको स्कुलमा हामी आइपुगेका छौँ र प्रिन्सिपल हुनुहुन्छ, त्यस्तै गरी उहाँको गाइडेन्स लेखनाथ चेम्जोङज्यू, स्कुलको फाउन्डर है, अध्यक्षज्यू, त्यस्तै गरी टिचरहरूलाई हजुर है, सबैजना हुनुहुन्छ र माङ्गेनाको best friend, class friend सबैजना हुनुहुन्छ। र आजको हाम्रो विशेष कार्यक्रम चाहिँ माङ्गेनाको स्कुलमा हामी आएका छौँ र माङ्गेनाको पढाइ कस्तो भइरहेको छ यही विषयमा हामी कुराकानी गर्नेछौँ। ओके, अब सुरुमा माङ्गेनाबाटै स्टार्ट गरेँ अनि हजुरमा आउँछु है म। माङ्गेना कस्तो भइरहेछ तपाईँको पढाइ?
एकदमै राम्रो छ स्कुल, रमाइलो हुन्छ साथीहरूसँग, टिचरहरू पनि राम्रो हुनुहुन्छ,
रमाइलो छ?
रमाइलो छ।
पढाइमा कतिको ध्यान दिँदै हुनुहुन्छ?
पढाइमा अहिले ध्यान दिनुभन्दा त अब टिचरहरूलाई नै सोद्धा हुन्छ।
ओके, कति भयो स्कुल जोइन गर्नुभएको?
स्कुल जोइन गरेको 10 दिन जति भयो होला।
ओके, दमकमा पढिराख्नु भएको थियो, काठमाडौँ आउँदा अनि नयाँ साथीहरूसँग क्लास जोइन गर्दा, नयाँ साथीहरूसँग बस्दाखेरि होइन, कतिको कम्फोर्टेबल, अलिकति आफूलाई फरक महसुस भइरहेछ?
अब फरक त भइहाल्छ, अब दमक काठमाडौँ जस्तो हुँदैन, त्यस्तै हुन्छ, रमाइलो हुन्छ साथीहरूसँग।
नजिकको बहिनीहरू बोन्नुहरू चाहिँ बेस्ट फ्रेन्ड हो माङगेनाको?
बेस्ट फ्रेन्डै हो।
सबैभन्दा बेस्ट फ्रेन्ड को हुनुहुन्छ त यहाँ?
मेरो मिल्ने साथी चाहिँ अरुणा र श्रेया हो।
उहाँहरू दुईजना
होइन, ऊ र अनि पर अरुणा कहाँ गयो? त्यो
भेट्नै गाह्रो भयो है। ओके, राम्ररी मिलेर पढ्नु है, एकदम राम्रो होस् माङगेनाको पढाइ। अब यता म जान्छु, जस्तो प्रिन्सिपल हजुर, माङगेनाको पढाइ सुरु भएको छ स्कुलमा, कस्तो छ माङगेनाको पढाइ, कसरी अघि बढिरहेछ?
धन्यवाद। म यस स्कुलको प्रिन्सिपल गोविन्द पोखरेल।
हजुर।
माङगेना आएको 20-22 दिन भयो हाम्रो स्कुलमा र वैशाखको 15-16 गते एडमिसन भएको हो। र माङगेना योभन्दा अगाडि चाहिँ दमकको एउटा झापाको दमकको एउटा के विद्यालय माङगेना मेची बोर्डिङ स्कुलमा पढ्दै गरेकी बहिनी रहेछन्।
मेची।
हजुर।
र त्यहाँ चाहिँ अब धेरै कुराहरू माङगेनाको चाहिँ त्यहाँ कभर गर्न अप्ठ्यारो भएकोले यहाँ राजधानीमा आउँदा धेरै कुराहरू कभरेज गर्न सकिन्छ, लगायत पढाइलाई पनि ह्याम्पर हुँदैन भन्ने हिसाबले हाम्रो पदम सरले उहाँबाट यहाँ लिएर आउनुभयो। र माङगेनालाई चाहिँ हामीले यहाँ 10 क्लाससम्म फुल स्कलरसिपमा पढाउने सहमति गरेका छौँ, एउटा कलाकार नानी भएको हुनाले। र माङगेनाको पढाइलाई पनि सँगसँगै लैजाने र कलाकारिताको विषयलाई पनि अझ यसलाई चाहिँ व्यापक रूपले चाहिँ सुदृढ बनाएर लैजाने हाम्रो विद्यालयको लक्ष्य छ। र माङगेनालाई विद्यालयले गर्नुपर्ने सहयोगमा कुनै कुराको पनि कन्जुसाइ गर्दैन। त्यसै गरेर सकिएछ भने +2सम्म पनि हामीले पढाउन सकिन्छ कि भनेर त्यो स्रोतहरू पनि जुटाउने प्रयास गर्दैछौँ, त्यो होमवर्क भइराखेको छ। सकिएन छ भने पनि हाम्रो विद्यालयको 10 कक्षासम्म चाहिँ हामी माङगेनालाई स्कलरसिपमै पढाउने हाम्रो सहमति भएको छ र नानी स्कलरसिपमै पढ्दैछिन्। र माङगेनाको मैले आजसम्म देखेको राम्रो पक्ष माङगेनाको सुरिलो स्वर छ र उनले धेरै गीतहरू पनि गाएकी रहेछन्।
हजुर,
मैले आज बिहान हेरेँ, आज बिहान मात्रै, र ती गीतहरूमध्ये म एक दुईवटा यहाँ राख्छु, गाउन चाहिँ आउँदैन, गीतको बोल मात्रै राख्छु म।
आज गाइदिनुहोस् न त।
एउटा गीत चाहिँ रहेछ म सानी नानी, अनि अर्को एउटा गीत गाएकी रहेछन् बाबा भन्ने। त्यो बाबा भन्ने गीत अत्यन्तै मार्मिक लाग्यो, मैले सुने। अनि सानी नानीको पनि त्यस्तै छ।
हजुर।
र त्यसै गरेर लिम्बू टेली सिरियल पनि खेलेकी रहेछन् नानीले, त्यो पनि मैले हेरेँ। भाषा नबुझे तापनि मलाई रमाइलो लाग्यो। आफ्नो विद्यार्थीले त्यस्तो सानो उमेरमै एउटा ठुलो म्याच्योर कलाकारले देखाउनु पर्ने चाहिँ कलाकारिताको गुणहरू त्यहाँ देखाएकी रहेछन्। र बिहान आउने बित्तिकै मैले आज माङगेनालाई चक्लेट खुवाउने विचार गरेको थिएँ, व्यस्तताले खुवाउन सकिनँ। अहिले एकछिनपछि त्यो म व्यवस्था गर्छु मेरो तर्फबाट। राम्रो गीत गाएकोमा, टेली सिरियल खेलेकोमा र हाम्रो विद्यालयलाई पनि माङगेनाको तर्फबाट चिनाउने हामीले सो अवसर पाएका छौँ। त्यसका लागि पनि माङगेनालाई हामी धन्यवाद दिन्छौँ। त्यसै गरेर माङगेनालाई सँगसँगै यो कलाकारिताको क्षेत्रमा अगाडि बढाउने लेखनाथ सर यहीँ मेरै छेउमा हुनुहुन्छ, उहाँको पनि ठुलो भूमिका मैले देखेँ। र त्योभन्दा पनि ठुलो भूमिका चाहिँ हाम्रो पदम सर, जो हाम्रो स्कुलको संस्थापक हुनुहुन्छ। हामी 2056 सालमा चाहिँ हाम्रो विद्यालय स्थापित भएको, त्यहाँदेखि उहाँ अहोरात्र यो विद्यालयमै हुनुहुन्छ, यो विद्यालयसँग सम्बन्धित हुनुहुन्छ र विद्यालयको विकास कसरी गर्ने, प्रतिस्पर्धी शिक्षा कसरी दिन सकिन्छ भन्ने विषयमा उहाँ अत्यन्त जागरुक हुनुहुन्छ। र त्यसै गरेर अब हामी पनि यो विद्यालयका केही केही विद्यार्थीहरूलाई, अधिकांश त नभनौँ, केही केही विद्यार्थीहरूलाई चाहिँ माङगेना जस्तै कलाकार बनाउन सकिन्छ कि भनेर यहाँ हामीले म्युजिक क्लास पनि सुरु गराएका छौँ। सरहरूले अब बाजागाजा बज्दै गरेको सुन्दै हुनुहुन्छ। र आउँदा दिनहरूमा माङगेना जस्तै कलाकारहरू उत्पादन गर्ने र ठाउँ ठाउँमा लगेर ती बच्चाहरूले सिकेको कलाकारितालाई प्रदर्शन गर्ने विद्यालयको लक्ष्य रहेको छ।
ओके, एकदमै राम्रो कुरा हो। हजुरले धेरै सेवा सुविधा छ माङगेनाको पढाइको लागि होइन, एउटा राम्रो अवसर छ माङगेनाको लागि, अपर्च्युनिटी पनि हो होइन। ठिक छ, हजुरबाट मैले यति कुरा सोधेँ, अब हाम्रो लेखनाथ जे हुनुहुन्छ होइन, दमकबाट माङगेना लिएर अब काठमाडौँमै अध्ययन गराउँदै हुनुहुन्छ, काठमाडौँमै बस्ने व्यवस्थाहरू पनि मिलाइसक्नु भएको छ। अब कसरी अघि बढ्नेछ माङगेनाको पढाइ?
सर्वप्रथम नमस्ते सेवा सम्पूर्णलाई। विशेष त हाम्रो उहाँ सरलाई धन्यवाद दिन चाहन्छु र हाम्रो माङगेनाको आफ्नो मामा पर्नुहुन्छ उहाँ, उहाँ यो स्कुलको आफ्नै फाउन्डर हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि उहाँ हाम्रो सर हुनुहुन्छ, टिचर हुनुहुन्छ, उहाँलाई पनि, जो कि हाम्रो माङगेना होइन, अहिले हामी पूर्वमा माङगेनासँग हामीले स्ट्रगल गरिरहेको थियौँ, अहिले काठमाडौँ आएर हामीलाई यहाँ आएर स्ट्रगल गर्नु सजिलो होस् भन्नका लागि हामीले विशेष त माङगेनाको पढाइको लागि पनि हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ उहाँहरूले अब फ्री स्कलरसिपमा उहाँहरूले पढाइदिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद उहाँहरूलाई दिन चाहन्छु। र यसरी नै हाम्रो अब साङ्गीतिक हाम्रो यात्रा हामी अघि।
यहाँ त अब सङ्गीत क्लास पनि हुने रहेछ, अझै थप सहयोग हुने भयो माङगेनाको जुन साङ्गीतिक यात्रामा, होइन त लेखनाथजी?
हजुर एकदम यो खुसीको कुरा, किनकि ताकि यहीँ अब सङ्गीत म्युजिक क्लास भइरहेछ, यो थप टेवा हो क्या नानीको लागि। अब मैले नभ्याउँदाखेरि स्कुलबाट पनि उहाँले के रियाज गर्ने मौका होइन, थोरै थोरै उहाँले ज्ञान पाउनुहुन्छ, त्यो एकदम खुसीको कुरा।
अब हजुर त मामा पनि पर्नु हुँदो रहेछ, नजिकको आफन्त पनि पर्नु हुँदो रहेछ र यो स्कुलको चाहिँ अध्यक्ष फाउन्डर है। अब हजुरले कसरी लिनुभएको छ माङगेना एउटा राम्रो प्रतिभावान कलाकारको रूपमा मात्रै लिनुभएको छ कि या ए लिन त अब आफ्नो भान्जी हो होइन, नाता अथवा रगतको नाताले मात्रै नजिक लिनुभयो कि उहाँको प्रतिभालाई पनि सम्मानको लागि यसरी नजिक लिइराख्नु भएको छ हजुरले?
मेरो चाहिँ सबैभन्दा प्रायोरिटी चाहिँ अब एजुकेसन हो। एजुकेसन भनेको चाहिँ एसेट हुन्छ। एजुकेसन चाहिँ अब धन सम्पत्ति, अब हिरा मोती, अब सुन चाँदी, पैसाहरू अरूले लानु सक्छ। एजुकेसन भनेको चाहिँ प्रायोरिटी हो। एजुकेसन चाहिँ अब एसेट भनौँ न, अब कसैले नि चोरेर लानु नसक्ने भएको हुनाले एजुकेसन प्रायोरिटी। अनि अब युजुअल टाइम मिलाएर चाहिँ त्यो कलाकारितामा पनि दुईटा रूपमा चाहिँ अगाडि बढाउने र भविष्य चाहिँ उज्जवल बनाउने चाहिँ हामी प्रिन्सिपल सर अनि म सरहरू सबैसँग चाहिँ हामी सहमति भइसकेको छौँ।
जस्तो अब माङगेनाको प्रतिभाहरू जुन गीत गाउनुहुन्छ हजुरले त हेरिराख्नु भएको छ होइन, अबको दिनमा माङगेनाको चाहिँ साङ्गीतिक यात्राको लागि जुन गीतको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा यहाँको सपोर्ट के रहन्छ?
त्यो अब हजुरहरूबाट पनि अब अनि यो विदेशी मामिलाहरूमा हामीहरूको अब किराँत याक्थुङ चुम्लुङ भयो, तेह्रथुम समाज पाँचथर, त्यो उहरूमा चाहिँ कुनै अब जानकारी गराएर उहाँलाई चाहिँ सर सपोर्ट अब कति अब अलिकति अब उनीहरू गरिब भएको हुनाले कतिको सर सपोर्टहरू हामी अनुरोध गर्ने विचार गरेछौँ।
ओके, ठिक छ। अब हजुर टिचर, माङगेनाको पढाइ अथवा उहाँको त्यो बौद्धिक क्षमता हुन्छ नि एउटा, कस्तो लाग्छ हजुरलाई? कतिको चाहिँ एउटा हुन्छ नि गीत गाउन मात्रै अब्बल हो कि अरू पढाइमा पनि अब्बल हो माङगेना?
नमस्कार, मेरो नाम चाहिँ एलबी खड्का। म उसको इङ्ग्लिस टिचर हो। म यहाँ इङ्ग्लिस टिचिङ गरिरहेको छु। तपाईँले थाहा पाइहाल्नुभयो, माङगेना आएको भर्खर 20-25 दिन भएको छ। एउटा नयाँ माहौल छ उसलाई। अब हामी सबै त नयाँ छौँ। जनरली हेर्दाखेरि उसको सिङ्गिङ सँगसँगै स्टडी पनि विक छैन, स्ट्रङ नै छ। जनरली अब एउटा नयाँ परिवेशबाट अर्को नयाँ परिवेशमा आउँदाखेरि बच्चाले एडजस्ट गर्न टाइम त लाग्छ, अलिक गाह्रो त हुन्छ नै। तर पनि उसले छोटो समयमा एकदम राम्रो पिकअप लिइरहेको छ। जस्तो अस्ति हामीले भर्खरै क्लास टेस्ट पनि लिएको छौँ। हाम्रो प्रत्येक महिना क्लास टेस्ट हुन्छ। क्लास टेस्टमा पनि उसको पर्फर्मेन्स भनेको हामीले सेटिस्फ्याक्ट्री नै पाएको छौँ। त्यस्तो विक पाएको छैन। 25 19, 20 उसले ल्याएको छ भनेपछि त्यो एक्सेप्टेबल मार्क्स हो। अब यही हिसाबमा उसले मेहनत गर्दै गयो, अगाडि गर्दै गयो भने जसरी ऊ सङ्गीतमा अगाडि बढिरहेछ, शिक्षामा पनि उसले त्यसरी नै सफलता पाउने चाहिँ मेरो आफ्नो तर्फबाट चाहिँ पूर्ण विश्वास छ माङगेनाप्रति। अब उसको मेहनत, अब हाम्रो सबैको मेहनतमा त्यो भर पर्ने हो। अब उसले सिङ्गिङलाई त दिनु परिहाल्यो प्रायोरिटी, किनकि उसको त्यो त एउटा विलक्षण कला हो। त्यसमाथि स्टडीमा पनि त्यति नै मेहनत गर्ने हो नि उसको एजुकेसन सेक्टरमा पनि भविष्य चाहिँ एकदमै राम्रो छ।
अब हजुरहरूसँग कुराकानी भइसक्यो। यता अब साथीहरूसँग मैले परिचय गरेको छैन मसिनो बच्चाहरूको। एकपटक परिचयात्मक कार्यक्रमलाई पनि अगाडि बढाउँ। सबैजनाले आफ्नो आफ्नो ठाउँबाट उठेर परिचय दिनुहोस् है तपाईँहरूले। ओके, ल
मेरो नाम अदिति भट्टराई। मेरो नाम श्रेया थापा।
अलि साह्रो भन्नुहोस् ल, साह्रो साह्रो है।
मेरो नाम श्रेया थापा। मेरो नाम एलिन तिमल सिन्हा हो।
ए ओके,
मेरो नाम कोशिका श्रेष्ठ हो।
Koshika Shrestha, alright,
मेरो नाम अविरल गुरुङ हो।
okay,
मेरो नाम जस्मिन श्रेष्ठ हो।
alright,
मेरो नाम शुभम मन्द हो। मेरो नाम सुजल राणा मगर हो।
okay.
मेरो नाम आदित्य मगर हो।
तपाईँको?
मेरो नाम विकी शाह हो।
विक्की शाह, ओके ल।
मेरो नाम सुस्मिता भुजेल।
तपाईँको?
मेरो नाम अरुणा सफाई।
अरुणा, बेस्ट फ्रेन्ड हो, ओके, अलराइट।
मेरो नाम एन्जिला तामाङ हो।
मेरो नाम सन्दक तामाङ हो।
मेरो नाम शुभम चौधरी हो। मेरो नाम ऋतिक श्रेष्ठ हो। मेरो नाम उज्जवल श्रेष्ठ हो। मेरो नाम सफल थापा। मेरो नाम शिशिर भण्डारी। मेरो नाम आशिक मिया। मेरो नाम शक्तिका तामाङ।
अलि साह्रो भन्नुहोस्,
मेरो नाम शक्तिका तामाङ।
बुझिएन।
मेरो नाम शक्तिका तामाङ।
सप्तिका तामाङ, ओके ओके।
मेरो नाम सोनु सिन्जारी हो। मेरो नाम गुन्जा कुमार शाह।
तपाईँको?
मेरो नाम सुपिच्छा पाण्डे हो।
Okay, thank you so much यहाँहरू सबैजनालाई। एकदमै अब सबैजना क्लासको बेस्ट फ्रेन्डहरू, साथीहरू, क्लासमेटहरू हुनुहुन्छ होइन। अब माङगेनाको गीतहरू सुन्नु भएको छ तपाईँहरूले? कसले सुन्नु भएको छ? हात उठाउनुहोस्। सबैजनाले हो? आउँछ गाउन? आउँछ? कसलाई आउँछ? हात उठाउनुहोस्। आउने जतिले, आउने जतिले हात उठाउनुहोस्।
थोरै थोरै आउँदा पनि हुन्छ।
थोरै थोरै मात्रै आए पनि हुन्छ। ल तपाईँले हो? कसलाई आउँछ भन्नुहोस्। ल माङगेनाले नै स्टार्ट गर्नुहुन्छ अनि सबैजनाले गाउने है एकपटक। हाम्रो दर्शकहरूले यतिखेर हेरिरहनु भएको छ, उहाँहरूको लागि तपाईँहरू सबैजनाको आवाज एकपटक। ल स्टार्ट गर्नुहोस् है, माङगेना स्टार्ट गर्नुहोस्। ल 1 2 3 गो।
म चाहिँ अस्ति भर्खर अब यो चाहिँ पहिल्यैको गीत हो, चौबन्दीमा पटुकी भन्ने, म त्यो गाना सुनाउन चाहन्छु।
हजुर हजुर,
चौबन्दीमा पटुकी बाँधा छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
सबैले गाउनु।
Thank you.
वाह, एकदमै राम्रो गाउनुभयो यहाँ सबैजनाको स्वर एकदम राम्रो रहेछ। हजुर मलाई पनि सबैजना कलाकार जस्तो लागिरहेछ यतिखेर, सबैजना गायक। अरू कसले के के जान्नुहुन्छ तपाईँहरूले? एक्टिङहरू केही गर्न आउँछ तपाईँहरूलाई? आउँदैन। माङगेनाले गर्नुहुन्छ। अब के गर्नुहुन्छ?
म त के गर्नु,
गीतै गाउनुहुन्छ कि?
म त्यति एक्टिङ त गर्दिनँ, अब तपाईँले पनि भनिदिनु पर्यो के गर्नु।
ल डायलग बोल्नुहोस् आज।
डाइलग कुन फिल्मको भन्नु?
कुन फिल्मको गर्नुहुन्छ? तपाईँलाई मनपर्ने नायिकाको ल भनिदिनुहोस् नेपालको।
नायिकाको होइन केटाको भन्छु र।
को केटाको ल भन्नु?
यो अनुभव दाइले गर्नुभएको छ।
अनुभव दाइले गर्नुभएको सबै साथीहरूको लागि अनि गुरुहरूको लागि सबैजनाको लागि है। ल
यो चाहिँ ए मेरो हजुर टुको हो कि,
ओके, ल
सुनाउन चाहन्छु।
ल
म त सानो मान्छे, ठुलो सोच, लभ गरिन्छ फुल डोज।
बाफ्रे, लभको कुरा पो आयो त यहाँ त। गुरुलाई कस्तो लागिरहेछ अब तपाईँको शिष्यले त यतिखेर लभको कुरा गरिराख्नु भएको छ?
अब उमेर सानै छ, तपाईँको उसको त्यो अभिनय हो, त्यसको रियल मिनिङ त यसमा अब बेला भएको छैन, त्यही पनि उसको अभिनय एकदम राम्रो छ।
राम्रो छ। ओके, अब हामी माङगेनाको एउटा गीत तपाईँको आफ्नै गाउनुहोस् अनि आज गुरुहरूकोबाट पनि आओस् न माङगेनाको गीत कस्तो सुनिँदो रहेछ, एकपटक गुरुहरूको आवाजमा पनि सुन्न मन लाग्यो मैले। ल माङगेना एउटा गीत गाइदिनुहोस् न तपाईँले।
म चाहिँ मेरो पहिलो गीत रेकर्ड भएको थियो, यो चाहिँ सबभन्दा पहिला रेकर्ड भएको गीत हो।
हजुर हजुर
शब्द रहेको छ अन्शुमन सन्जुको अनि सङ्गीत चाहिँ नरेश लिङ्देनज्यूको, उहाँ अहिले युएसमा हुनुहुन्छ। उहाँहरू दुवैजनाले यस इन्टरभ्यूबाट सम्झिन चाहन्छु र भन्न चाहन्छु।
हजुर, ओके।
म त सानी, म त सानी, म त सानी, माया के खानी हुँ, सबकी प्यारी आँखा की नानी हूँ, सबकी प्यारी आँखा की नानी हूँ, म त सानी, म त सानी, फुल हुँ म देशको लागि फुल्नु छ, फुल हुँ म देशको लागि फुल्नु छ, सगरमाथा झै स्वाभिमानी बन्नु छ, सगरमाथा झै स्वाभिमानी बन्नु छ, म त सानी, म त सानी। Thank you.
के म त सानी, साँच्चीकै मिठो गाउनुभयो माङगेनाले। अब लेखनाथ सरले स्टार्ट गर्नुहुन्छ यो गीत, अनि गुरुहरूले पनि एकपटक मनोरञ्जनको लागि है।
म त सानी, म त सानी, म त सानी, माया की खानी हूँ, सबकी प्यारी, ए सबको प्यारो आँखाकी नानी, सबको प्यारो आँखाकी नानी, म त सानी, म त सानी।
म त सानी, म त सानी, म के हुँ, आँखाकी नानी, म त सानी।
सबै भाइ बहिनीहरूको लागि मैले गीत गाएँ।
हजुरहरू पनि एकदम अब्बल हुनुहुँदो रहेछ गाउनमा पनि। एकदमै रमाइलो भइरहेछ। रमाइलो हुँदा हुँदै पछाडिको बहिनीहरूले चाहिँ कत्रो बेर उभाएको होला, गलेर मऱ्यो भन्दै हुनुहुन्छ होला सायद मनमा नै हो। गाह्रो त भइरहेको छैन नि? ओके, अब अलिकति साथी साथीको बिचमा कुराकानी गरौँ है। माङगेनाको बेस्ट फ्रेन्डहरू त दुईजना हुँदो रहेछ विशेष। अब सबैजनालाई कसरी बेस्ट फ्रेन्ड बनाउने हो त माङगेनाले?
अब सबैजनालाई कसरी बेस्ट फ्रेन्ड बनाउनु भन्दाखेरि चाहिँ अब उनीहरूले पनि राम्रो पढाइ गर्नुपर्छ, मैले पनि राम्रो पढाइ गरेँ भने सबै मिल्नुपर्छ, अनि मिल्यो भने सबै बेस्ट फ्रेन्ड होइन्छ।
हो, स्कुलमा आएर चकचक कतिको गर्ने हो माङगेनाले?
हजुर।
बेस्ट फ्रेन्डले खुलाइदिनु पर्यो, कसले खुलाउनुहुन्छ? तपाईँ हो? चकचक कतिको गर्नुहुन्छ कि राम्रो हुनुहुन्छ कि चकचके हुनुहुन्छ माङगेना?
राम्रै छ, राम्रो छ।
हजुर, राम्रो छ है। नराम्रो कुरा एउटा पाउनु भएको छ अहिलेसम्म माङगेनाको? छैन। तपाईँले? छैन। अरू साथीहरूले त ढाँट्नु भएको त होइन नि अहिले यहाँनिर?
छैन।
राम्रो पक्ष चाहिँ के के छ त माङगेनाको, ल भनिदिनुहोस् त।
पक्ष जहिले होमवर्क गर्छ,
राम्रो उसको हुन्छ नि, पोजिटिभ छ।
जहिले होमवर्क गर्छ अनि गीत राम्रो गाउँछ। थाहा छैन।
हो, ओके, ठिक छ। अब एकदम रमाइलो कुराकानी भयो यहाँहरू सबैजनासँग। अब आउँदो दिनमा माङगेनाको शैक्षिक यात्रा सफल होस् होइन, अनि यहाँहरू सबैजनाको सफल होस्, राम्रो होस्, यो शुभकामना दिन्छु। र अन्त्यमा अब हजुरबाट स्टार्ट गरौँ, के भन्नुहुन्छ अब यसपछि माङगेनाको फ्युचरको विषयमा अलिकति स्कुलको के सोच्नु भएको छ हजुरले?
पुनः धन्यवाद सरलाई फेरि। सर्वप्रथम त म यो अरुण पोस्ट मिडिया होइन सर, पोस्ट मिडियालाई म विशेष विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु। माङगेना लगायत हामीलाई आज यो परिचित हुने मौका दिनुभयो, त्यसका लागि फेरि पनि म पुनः आभार प्रकट गर्छु। र आजसम्मको हाम्रो माङगेनाप्रतिको मूल्याङ्कन, विद्यालयले गरेको मूल्याङ्कन, टिचरहरूले दिनुभएको फिडब्याकको विषयमा कुरा गर्दाखेरि माङगेनाको पढाइ लगायत यो गायन क्षेत्र अत्यन्त उज्जवल रहेको हामीले महसुस गरेका छौँ। र आउँदा दिनमा पनि माङगेनाको यो गायन क्षेत्र अगाडि बढोस्, यसमा हाम्रो विद्यालय सहयोग गर्न अत्यन्त तत्पर छ। र सरहरू जस्तै प्रख्यात मिडियाहरूले पनि समय समयमा आएर माङगेना लगायत हाम्रा गतिविधिहरू बुझिदिनु भने अझ हामीलाई हौसला हुन्छ। र त्यसका लागि म विद्यालयको तर्फबाट, हामी विद्यालयका सञ्चालक, सम्पूर्ण विद्यालय परिवारको तर्फबाट यहाँहरूलाई पुनः म धन्यवाद दिन चाहन्छु। र माङगेनाको पढाइको सिलसिलालाई भन्नुपर्दा माङगेनाको पढाइमा पनि अत्यन्तै लगनशील नानी भेटाइयो। त्यसका साथसाथै नानी अब आज अलिक बोरिङ लागेको छ, सबैलाई क्लासमा गीत गाएर एकछिन ऊर्जा देऊ भन्दा दिइहाल्ने, त्यो कुरामा नहिचकिचाउने कलाकारको विशेष गुण त्यही नै हो जस्तो लाग्छ मलाई। र कहिलेकाहीँ म अफिसमा बोलाएर पनि माङगेनाको गीत सुन्छु, मलाई पनि सुन्नु सुन्नु लाग्छ, काम गर्दै जाँदाखेरि कहिलेकाहीँ अल्छी लाग्छ र त्यो ऊर्जा माङगेनाबाट म लिने गर्छु। त्यसो भएको हुनाले समग्र रूपमा माङगेनाको भविष्य हामीले उज्जवल देखेका छौँ र माङगेनाको यो भविष्यलाई अझ उज्जवल बनाउनका लागि सङ्घ संस्था लगायत विभिन्न ठाउँमा हाम्रो कुराकानीहरू पनि चलिरहेछ। अझ यसलाई चाहिँ परिष्कृत गरेर एउटा चाहिँ नमुना कलाकार बनाउन सकिन्छ कि भन्ने हाम्रो पनि उद्देश्य रहेको छ। समग्रमा भन्दा पढाइ लगायत यो गायन क्षेत्र अत्यन्त उज्जवल छ।
हजुरहरू जस्तो व्यक्तिको खाँचो छ माङगेनाको लागि, उहाँको साङ्गीतिक यात्रामा हजुरहरूको सपोर्ट अनिवार्य छ, सपोर्ट गर्दै जानुहोला। लेखनाथज्यू के भन्नुहुन्छ अन्त्यमा?
विशेष गरेर हाम्रो प्रिन्सिपल सर हुनुहुन्छ अनि उहाँ हाम्रो टिचर हुनुहुन्छ र यो अल यो मिडल पोइन्ट यो फाउन्डर अनि अल यो युनिटलाई thank you so much भन्न चाहन्छु।
ओके, हजुर के भन्नुहुन्छ अन्त्यमा?
माङगेनाको लागि चाहिँ अब हामीले अब जति सपोर्ट गर्नुपर्नेमा हामी पनि गर्छौँ। अनि संसारमा यो मिडियालाई हेरिराख्ने, यो मिडियालाई चाहिँ सब्सक्राइब र माङगेनालाई चाहिँ सहयोगको म चाहिँ बिन्ती गर्छु।
ओके, हजुर के भन्नुहुन्छ अन्त्यमा?
मेरो तर्फबाट भन्नुपर्दा माङगेनालाई ऊ one of the best artist त छँदैछ, त्यस बिचमा अब उसलाई one of the best student बनाउन जति सक्छु म आफ्नो तर्फबाट स्कुल फ्यामिली हुन्छ गर्छ र उसको आर्टिस्ट लाइफ त छँदैछ, एजुकेसनल लाइफमा पनि उसलाई चाहिने जति सहयोग हामी गर्छौँ, त्यही भन्न चाहन्छु।
ओके, अब यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद छ। माङगेना लगायत सम्पूर्ण टिमले एकपटक एउटा गीत गाउनुहुन्छ गुरुहरूको लागि अनि सम्पूर्ण दर्शक महानुभावहरूको लागि, अनि त्यसपछि हामी बिदा माग्छौँ है। ल, कुन गीत गाउनुहुन्छ?
काउन्ट दिनु।
1 2 3 go।
कुटुमा कुटु सुपानी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपानी दाना, कुटुमा कुटु। हेर्दामा जिउजन खैलाग्दो, जागिर मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जिउजन खैलाग्दो, जागिर मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, आहा दिदीको मगनी भइसक्यो मेरै पालो छ।
वाउ, एकदमै राम्रो गाउनुभयो। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि माङगेना अन्त्यमा के भन्नुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई अनि टिचरहरूलाई, साथीहरू?
म चाहिँ के भन्न चाहन्छु भने विशेष गरी हाम्रो स्कुलको प्रिन्सिपल सरलाई उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले यतिखेर मलाई स्कलरसिपमा पढाइरहनु भएको छ, उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र मेरो पहिला दमकमा पढेको मेची स्कुललाई पनि एकदम सम्झेको छु। अनि मेरो फ्रेन्डहरूलाई, उहाँको टिचर्सहरूलाई, सबै प्रिन्सिपल सर प्रिन्सिपल म्यामलाई सम्झेको छु। र यहाँको स्कुल पनि राम्रो छ, कलरहरू छ, राम्रो लाग्छ। अनि टिचरहरू पनि एकदम राम्ररी पढाउनुहुन्छ, बुझाउनुहुन्छ एकदम। अनि लास्टमा दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा नै अहिले यो स्थानमा छु। सायद उहाँहरू नभएको भए अहिले म यो स्थानमा हुँदिनँ थिएँ। यसरी नै साथ सपोर्ट माया अनि माया र ममताहरू दिनुहोला। अनि लास्टमा तपाईँलाई पनि धन्यवाद, अनि तपाईँलाई पनि धन्यवाद। अनि लास्टमा चाहिँ यो भिडियो हेरेर लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
मामा अनि अङ्कललाई के भन्नुहुन्छ? टिचर तपाईँको अहिले यहाँ हुनुहुन्छ उहाँलाई?
टिचर अनि मामाहरूलाई उहाँहरूलाई त धन्यवादै दिन चाहन्छु। अब एलबी सरले पढाइरहनु भएको छ, उहाँले एकदम राम्ररी पढाउनुहुन्छ। अनि हाम्रो पदम मामालाई पनि एकदम धन्यवाद दिन चाहन्छु। उहाँले नै गर्दा अहिले म यो मिडल पोइन्ट स्कुलमा पढिरहेको छु। अनि लेखनाथ सरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु।
Okay, thank you so much यहाँहरू सबैजनालाई अनि हजुरहरू सबैजनालाई
Thank you.
धन्यवाद सर।
Thank you.
Thank you.